डिसिप्लिनमा को छ?
Say it again.
एकदमै डिसिप्लिनमा को छ?
Discipline me, of course.
So दुवैजना कमन आन्सर आयो। उहाँ चाहिँ डिसिप्लिनमा हुनुहुन्न। She's out of your hand.
अब no, she is sometime, but then most of the time यो यङहरू चाहिँ कस्तो हुन्छ भने अब अनि सुत्ने यस्तै यस्तै टाइमहरू त्यो हुँदा यस्तो हुन्छ।
टाइमहरू, internet, long time.
आमाको लागि छोराछोरीको सपना सबै सबै किसिमको सपना प्यारो हुन्छ होइन। उसले जे जे गरेको छ अहिलेसम्म त्यसमा म एकदम सन्तुष्ट छु, खुसी छु। यस्तो त गर्नु हुँदैन, यो कहिले को रुने, कहिले बुवा रुने, कहिले छोरी रुने, के हो यस्तो?
No, I'm just like thankful for them.
Why you are crying? यो
त्यस्तो केही पनि छैन। अब पहिला सानोमा लाग्थ्यो होला होइन, अब योमा कचकच गरेको त्योमा कचकच, but like as you grow old and as you see things, त्यसपछि थाहा हुन्छ कि उहाँहरूले जे गर्नुहुन्छ मेरै राम्रोको लागि गरिरहनु भएको छ भनेर।
किन अब ऊ रोएपछि ऊ पनि रुन्छ।
एकदमै emotional parent.
ल okay, thank you. यति नै गरौँ होला, सबैजना आइरहनु भएको छ है।
Thank you so much आजको लागि। Thank you very much. Yeah, let's
Yeah.
म गर्छु, त्यो चाहिँ गर्छु।
कहिलेकाहीँ हामी एकअर्काको कपाल डाई गरेर हुन्छ।
आज भिडियो घरमा बसेर हो
हजुर,
किनभने कहिलेकाहीँ मिल्दैन।
चम्पी गरेर।
एक्सपेरिमेन्ट गरेर हुन्छ। हजुर, don't drink too much, don't go out, त्यही होला।
So you agree? तपाईँ यही भन्नु
I agree because होइन, यो सोसल हुनलाई हामीले हरेक कुरा गर्नु त पर्छ। I am not included, but then I don't have any problem.
तर समटाइम्स it's fun उहाँलाई इन्क्लुड
सो तपाईँले
Yeah, it's fun
गऱ्यो भने। हजुर, सबैजनाले त्यो ए मम्मीलाई नभन भन, सधैँ त्यो मम्मीलाई इन्भाइट गर न नै छ।
because म चाहिँ कमेडियन हुन्छु कि उनीहरूको ग्रुप, म चाहिँ कमेडियन हो।
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
Yes, we have mother daughter duo. We're so happy तपाईँको पर्सनल स्पेसमा आउनु दिनुभयो करिष्माजी अनि कविताजी, यहाँ दुवैजनालाई स्वागत छ।
You're most welcome.
Thank you for coming.
हाम्रो दर्शकलाई अहिलेसम्म थाहा भइसकेको छ होला, सोसियल नेटवर्किङ साइट्समा स्टार किड भनेर यहाँलाई बर्थडे विस गरेर पनि हामीले पाइसकेका छौँ है। So let's start with you. आज तपाईँ अ इयर ओल्डर हुनुभयो कि अ इयर यङ्गर हुँदै हुनुहुन्छ?
A year wiser.
वा, स्मार्ट Answer.
Yeah.
कस्तो स्मार्ट बनाउनु भएको रहेछ उहाँलाई। मलाई याद छ, लाइक म त सानै थिएँ त्यो बेलामा, उहाँ जन्मिँदाखेरि तपाईँको एउटा सानो एडभर्टिजमेन्ट नै आएको थियो होइन, त्यो ब्रेस्ट फिडिङलाई लिएर।
हजुर, यो ब्रेस्ट फिडिङ प्लस पोलियोको थोपा खुवाउने, अनि उसको त्यो रियल पोलियोको थोपा खुवाउँदाखेरि चाहिँ खिचेको थियो, युएनले गरे जस्तो लाग्छ मलाई त्यो।
तपाईँको बच्चाको फोटो हेर्ने सौभाग्य पाएको थिएँ मैले त्यो बेलामा। हामीले त्यो बेलामा इमेजिन पनि गरेको थिएनौँ तपाईँ यति लाइक यसरी ग्रो गर्नुहुन्छ भनेर होइन।
हजुर।
We love to see you grow more. So yes, अनि आमा भन्ने बित्तिकै एउटा सपना हुन्छ भनेर भन्छन् होइन, छोरीलाई लिएर त्यो सपनाहरू उहाँले बिस्तारै पुरा गर्दै हुनुहुन्छ कि के छ?
हजुर। यस्तो हुन्छ, आमाको लागि छोराछोरीको सपना सबै सबै किसिमको सपना प्यारो हुन्छ होइन। उसले जे जे गरेको छ अहिलेसम्म त्यसमा म एकदम सन्तुष्ट छु, खुसी छु। मेरो बच्चा स्वस्थ छ, सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो। हजुर।
तपाईँ लिएर खुसी हुनुहुन्छ है? कहिलेकाहीँ मम्मीको बानी यो बेस्ट छ अनि यो चाहिँ वर्स्ट छ जस्तो लाग्छ होला, के छ त्यस्तो बानी उहाँको?
अब दुवैजनाको बानी जे जे मम्मी ड्याडी दुवैको बानी अब वर्स भए पनि बेस्ट भए पनि त्यो सबै ममा आएको छ। सो अब के भन्ने, Everything is good.
Everything is best म। So के पनि मम्मीले यसो मलाई चाहिँ एज अ गाइड गर्दाखेरि चाहिँ यो कुरा चाहिँ बढी धेरै प्रेसर नगरिदियो हुन्थ्यो मेरो लागि भन्ने त्यस्तो केही पनि छैन?
त्यस्तो केही पनि छैन। अब पहिला सानोमा लाग्थ्यो होला होइन, अब योमा कचकच गरेको त्योमा कचकच, but like as you grow old and as you see things, त्यसपछि थाहा हुन्छ कि उहाँहरूले जे गर्नुहुन्छ मेरै राम्रोको लागि गरिरहनु भएको छ भनेर। सो रिस उठे पनि अनोइ भए पनि त्यो मेरै लागि बेनिफिट हो भनेर थाहा छ मलाई।
सो एभ्री बर्थडे स्पेसल छ उहाँको तपाईँको लागि?
अफकोर्स, म मात्रै होइन, हरेक आमाहरूको लागि आफ्नो बच्चाहरूको, अब मेरो त एउटा छ होइन, एउटा कति कतिको त धेरैजना पनि बच्चाहरू हुनुहुन्छ, सबै बच्चाहरूको लागि आमाको मनमा भावना त्यही हुन्छ र हरेक बर्थडे चाहिँ स्पेसल हुन्छ, त्यही हो।
जसले केही न केही योपालि कसरी बर्थडे स्पेसल बनाइदिनु भयो उहाँको?
योपालि खै म खासै कोसिस गर्दिनँ, साथीभाइहरूलाई बोलाउँछु होइन, सबैजनालाई भेटघाट गरेर कविताको लागि शुभकामनाहरू लिन्छु, आशीर्वाद लिन्छु उहाँहरूबाट होइन, त्यही नै हो। हजुर।
So are you happy about what she always throws for you on your birthday?
Definitely उहाँहरूले अब जे गरे पनि एकदमै सपोर्ट गर्नुहुन्छ होइन, त्यो नै मेरो लागि ठुलो कुरा हो। अब बर्थडेमा झन् एक्स्ट्रा स्पेसल गरिदिनुहुन्छ every time and I'm so thankful त्यसको लागि चाहिँ।
So सो यहाँको एकजना मात्र छोरी हुनुहुन्छ है।
हजुर।
कस्तो हुन्छ भन्दा महिलाहरू पनि एम्बिसियस हुन्छ नि करियरलाई लिएर। तपाईँको करियर त एकदमै एम्बिसियस थियो, राम्रो पनि, सक्सेसफुल करियर पनि भयो।
हजुर हजुर
छोराछोरीको मामलामा चाहिँ तपाईँ एकजना सन्तानमै कन्टेन्ट हुनुभयो होइन, सेटिस्फाइड हुनुभयो।
हजुर। यो कुरा कस्तो छ भन्दाखेरि जस्तो मेरो मामलामा मैले गर्नै पर्ने मेरो बाध्यता थियो, कविताको मामलामा सायद त्यो छैन होला। र हाम्रो नेपालमा अधिकांश के देख्छु भने जो परिवारको चाहिँ बच्चा बच्चीलाई राम्रोसँग गर्ने क्षमता हुँदैन, उहाँहरूको धेरै बच्चा हुन्छ, अनि जसको हुन्छ उहाँहरूको चाहिँ थोरै हुन्छ, एकजना मात्रै हुन्छ। अझ म चाहिँ के सल्लाह दिन्छु भने एकजना होइन दुईजनासम्म राम्रो, यदि शिक्षा दीक्षा दिन सक्नुहुन्छ भने हुनेले गर्न सक्नेले त बच्चा जन्माउँदा हुन्छ जस्तो मलाई लाग्छ। र अनि जसले चाहिँ गर्न सक्नुहुन्न होइन, उहाँहरूले चाहिँ त्योभन्दा अरू चिजमा ध्यान दिएर होइन त्यो गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। हजुर
प्रोफेसन वाइज तपाईँले एकजना मात्र छोरीलाई जन्म दिनुभयो है, तपाईँलाई लाग्छ मेरो अरू सिब्लिङ भइदिए भयो हुन्थ्यो, अझ रमाइलो हुन्थ्यो, or else you're so happy you're one only?
हजुर हजुर।
होइन, त्यसको नि अब बेनिफिट छुट्टै उहरू छ होइन, प्रोज एन्ड कन्स होइन।
Pros and cons दुइटै छ।
अब मेरो साथीहरूको देख्दाखेरि कहिलेकाहीँ मेरो पनि भइदिए हुन्थ्यो भाइ बहिनी भनेर, तर मेरो धेरै कजन्सहरू छ, सो उनीहरूले कहिले मलाई त्यो फिल गर्न दिएन। मेरो साथी भाइहरूले पनि कहिले त्यो एक वान ओन्ली चाइल्ड जस्तो फिल गराएन, त्यसैले I'm okay with it.
एकदमै राम्रो देख्नु भएको छ दुवैजना होइन।
हजुर।
कसलाई श्रेय जान्छ, तपाईँले उनलाई कि उहाँले तपाईँलाई?
Thank you.
किनकि लाइक एक सय एक देखिनु भएको छ।
Thank you. जाडो छ होइन। अब मेरो विचारमा यो this is makeup, so यो चाहिँ मनोज सानो हाम्रो भाइ छ, छोरा सर हो मेरो, उसले गरिदिएको, उसलाई thank you भन्नुपर्छ होला।
तपाईँहरू एकअर्कालाई सजेस्ट गर्नुहुन्न कपालमा यो कलर गर्ने, यो स्टाइल बनाउने भनेर? You don't?
अँ गर्छु, त्यो चाहिँ गर्छु।
कहिलेकाहीँ हामी एकअर्काको कपाल डाई गरेर हुन्छ।
आज घरमा बसेर हो
हजुर,
किनभने कहिलेकाहीँ मिल्दैन।
चम्पी गरेर।
एक्सपेरिमेन्ट गरेर हुन्छ। हजुर,
यो चाहिँ त्यो आजको चाहिँ मैले किन जाडो छ गोदावरी, सो मैले सबै साथीहरूलाई पनि भनेको छु तातो भएर आउनुहोस् र सकेसम्म कान छोप्नुहोस्, कपालले हुन्छ कि केले हुन्छ होइन, त्यो हिसाबले।
भोलि आएर गोदावरीमा बिरामी भयो।
फेरि नराम्रो मेसेज नजाओस् फेरि कविताजीको बर्थडेमा फलाना सेलिब्रिटी बिरामी हुनुभयो भनेर।
हजुर
यो so conscious about that है।
हजुर हजुर हजुर।
सो तपाईँले मुभी पनि गर्दै हुनुहुन्थ्यो कुनै टाइममा धेरै वर्ष अगाडि। Do you want tell us anything about that?
That stop. उहाँहरूको जे कारणले अब रोक्यो त्यो, अब त्यो उहाँहरूमै छ।
फेरि गर्ने इच्छा छैन?
अब हेरौँ अब के हुन्छ। अहिलेको लागि त केही प्लान छैन, तर फ्युचरमा मेबी। हजुर।
सो या अब यो क्वेसन चाहिँ क्लिसे हुन्छ, किनभने जहाँ गए पनि तपाईँलाई उहाँसँग देख्नुभयो भने छोरीलाई के गराउने, फिल्ममा कहिले ल्याउने भन्नु पहिला।
यदि मुभीमा आउन चाहने हो भने चाहिँ विनोदजी र मैले अवश्य पनि उसको लागि केही गर्नेछौँ, तर ऊ आफै रेडी हुनु पऱ्यो मेन्टली, फिजिकली होइन, सबै कुराले। तर जुन मुभी गरिरहेको थियो उसलाई राम्रो एक्सपिरियन्स भएन जस्तो छ, त्यसले गर्दा ऊ अलि फिल्म भने जस्तो गर्छ आजकल कहिलेकाहीँ, त्यसो मैले पाएको छु। त्यसैले कविताले अहिले मुभी नै पढिरहेछ जस्तो छ होइन, अनि त्यही कारण चाहिँ उसले यसै विषयमा केही गर्दा पनि हुन्छ। मलाई चाहिँ
फ्युचरमा गएर तपाईँ मेकिङमा पनि आउन सक्नुहुन्छ, सिल्भर स्क्रिनमा देख्न
एक्ट्रेसै बन्नुपर्छ भन्ने छैन।
हजुर,
सो प्रोडक्सन पनि टिमलाई लिड गर्न सक्नुहुन्छ, हामी प्रतीक्षा गर्नेछौँ है।
हजुर, हजुर, thank you so much.
मसँग केही Terms छन् and I expect you to say at the same time है।
Okay,
म के टर्म्स भन्छु, दुवैजनाले एकैचोटि भनिदिनु होला, सो that answer influence नहोस् भनेर है।
ओके।
okay,
so या तपाईँ दुवैजना भनिदिनु है।
okay.
उहाँले तपाईँको लागि बनाइदिनु भएको do or डन्ट्सको लिस्ट, के गर के नगरको लिस्ट।
हजुर,
नम्बर वानमा के आउँछ?
Do or डोन्टमा फर्स्टमा do कि don't?
Do.
Do.
Do okay.
Do workout.
That's so obvious that we can see that, होइन?
Workout. Yeah, obvious.
She looks so slim and trim, होइन?
No, it's not that, but then nowadays, यो चाहिँ कस्तो भने तिमी कुन साइजको छौ भन्दा पनि तिमी कस्तो देखिन्छौ भन्ने कुरामा निर्भर भइसक्यो।
अनि
त्यसैले तिमी हेल्दी हुनु पर्यो।
हेल्दी पनि हुन पर्यो।
सो तिमी जे राम्रो देखियो हेल्दी बन होइन, तिम्रो साइज के हो भन्नेमा जानुहुन्न जस्तो लाग्छ।
Intelligent. Well said. So what's don'ts? नगर, स्ट्रिक्टली नगर। Or माया गर बाबु नानी नगर।
It's mostly don't drink too much. Don't go out. त्यही होला।
So you agree? तपाईँ यही भन्नु भएको छ।
I agree because होइन, यो सोसल हुनलाई हामीले हरेक कुरा गर्नु त पर्छ, at the same time we should know our limitation होइन, कति हदसम्म बसेर गर्ने हो भन्ने चाहिँ थाहा हुनु पऱ्यो।
ओके, सो यो कुरा गरिरहँदाखेरि उहाँ जुन एजमा हुनुहुन्छ अहिले, मिड ट्वेन्टिजमा, right? If I'm not wrong, तपाईँ मिड ट्वेन्टिजमा त काम करियर भनेर दौडिनु भएको थियो होला है।
हजुर।
Look at her, she's so lucky. तपाईँलाई यस्तो लाग्छ?
अफकोर्स म उसको ठाउँमा भयो हुन्थ्यो जस्तो लाग्छ।
के कुरा एन्भी गर्नुहुन्छ उहाँको?
अरूभन्दा पनि खोइ आएर न, तर धेरै कुरा लाग्छ कि जस मेरो जुन टाइम थियो उसको टाइमसँग मिल्दैन, फरक छ।
सो धेरै कुरा चाहिँ आफ्नै छोरीसँग पनि एनभी फिल हुन्छ कुनै कुरामा। What about you? आमाको के देखेर अलिक एनभी हुन्छ, त्यो ठाउँमा पुग्न सकिँदैन, बट then भइदियो हुन्थ्यो।
Of course, अब there's not going to be any another Karishma Manandhar, that's just her, होइन? सो लाइक अब मलाई कम्पेयर गरेर पनि, मलाई के गरेर पनि म अब उहाँ जस्तो हुन सक्दिनँ, तर I'll try to be myself and something different.
Of course
अनि I don't consider myself lucky, I consider myself blessed because अब उहाँ मेरो एजमा हुँदाखेरि यत्रो धेरै काम गरेको कारणले त म अहिले यहाँ बसेर कम्फर्टेबली बस्न सकेको छु, and I think that's what I'm like so proud of her and so blessed.
Okay, so अब यस नो आन्सर दिनुहोस् ल। तपाईँहरू बिचमा जेनेरेसन ग्यापको प्रब्लम छ?
छ।
So
so okay, के प्रब्लम छ जेनेरेसन ग्यापको?
Go ahead.
Okay.
generation gap को हाम्रोमा के प्रब्लम छ? I guess अहिले चाहिँ I think the language we use, the little slangs we use, अनि झन् त्यो मेरो फ्रेन्ड ग्रुपमा चाहिँ झन् हामीले आफ्नै स्ल्याङ बनाउँछ त्यो युनिभर्सल स्ल्याङ भन्दा पनि, and she gets so confused and frustrated, तर she tries to get along with it अनि she tries to learn, so yeah.
Do you like about that or you feel like she's so interfering? Why? Say with me all the time.
कहिले कहिले यो एकदमै
I'm not उनीहरूको स्न्यापच्याटमा अथवा उनीहरूको प्राइभेट च्याटिङ ग्रुपमा म छैन।
मा चाहिँ
सो you can
हुन सक्दिनँ। Okay,
Why?
हुन सक्दिनँ होइन, they don't include me.
That's a complaint. Generation gap major उहाँको साथीहरू त्यहाँ बसेर मजाले हाँसिरहनु भएको छ होइन?
Not no problem, no, not complaining.
जेनेरेसन ग्यापको एउटा तपाईँलाई प्रब्लम चाहिँ she doesn't include you in a group.
I'm not included, but then I don't have any problem.
तर समटाइम्स it's fun उहाँलाई इन्क्लुड
So तपाईँले
Yeah, it's fun.
गऱ्यो भने हजुर सबैजनाले त्यो ए मम्मीलाई नभन भन सधैँ त्यो मम्मीलाई इन्भाइट गर न नै छ, सो या
Because you know, म चाहिँ कमेडियन हुन्छु कि उनीहरूको ग्रुप, म चाहिँ कमेडियन हो।
ओके, सो तपाईँले देख्नु भएको छ जेनेरेसन ग्यापले गर्दा उहाँले चाहिँ स्ल्याङहरू बुझ्नुहुन्न, तपाईँहरूको ल्याङ्ग्वेजमा चाहिँ बुझ्नुहुन्न, कहिले केही प्रब्लम हुन्छ भन्नु।
हजुर
तपाईँको विचारमा चाहिँ जेनेरेसन ग्याप भएर छोरीलाई के गर्नलाई चाहिँ प्रब्लम भइरहेछ?
हजुर, त्यो त डेफिनेटली you know हाम्रो जेनेरेसन भनेको 20 इयर्स अगाडि भनौँ न, त्यो मैले चाहिँ 21मा बर्थ गरे हो। त्यो बेलामा यो मोबाइल, यो हाम्रो जुन हातमा डिभाइसेसहरू छ अथवा यो सामाजिक सञ्जाल, यो दुनियाँ अहिले जुन ठाउँमा छ त्यो थिएन नि त। हाम्रो त टेलिफोन, यो ल्यान्डलाइन टेलिफोन थियो, त्यो ठाउँमा थियो हामी। भनेपछि यो यति धेरै फड्को मारेको छ भनेपछि पक्कै पनि त्यो जेनेरेसन ग्याप त्यो चिजले पनि झन् बढी देखियो कि यो अवस्थामा चाहिँ त्यस्तो लाग्छ मलाई। सिनेमाको पनि केही मान्छेले अस्ति मैले केही दिन अगाडि स्टाटस पनि लेखाएको थिएँ एउटा, सिनेमामा पनि त्यो फड्को देखा पर्छ र नयाँलाई के लाग्छ भने पुरानोहरू टु ओल्ड होइन, एकदम पुरानो सोचाइको हुनुहुन्छ र नयाँ पुरानोले नयाँहरू धेरै चाहिँ एडभान्स हुनुहुन्छ। त्यो किन ग्याप भएको भन्दा because of this technology, त्यो हो नि त।
technology
ऱ्यापिड ग्रो भइरहेछ।
झन् बढी देखिन्छ।
घरमा चाहिँ के समस्या हुन्छ होला तपाईँलाई? अब हुन्छ नि छोरीसँग चाहिँ यो चाहिँ जेनेरेसन ग्यापले गर्दा हामी बिचमा प्रब्लम भयो भन्ने थाहा हुन्छ,
घरमा त खासै प्रब्लम के छ र है, घरमा त्यस्तो
त्यही होला, त्यही त्यो के कहिलेकाहीँ लाइक मैले फनी ठान्ने मिमहरू या जोकहरू उहाँहरूले लाइक स्पेसली त्यो अहिलेको टेक्नोलोजीको अहिलेको त्यो ट्रेन्डी कुराहरू उहाँहरूले के खै कसरी फनी भयो त यो खालको हुन्छ नि,
उहाँले नबुझिदिने भन्ने, त्यस्तो खालको बुझ्नुहुन्न कहिले
त्यस्तो हुन्छ। कहिले तर त्यो चाहिँ नि एकदम प्रब्लमै दिने खालको चाहिँ हुँदैन, छैन।
त्यही छैन।
तर कस्तो हुन्छ भन्दा हाम्रो majority of people who look up on you होइन, उहाँहरू त मिडल क्लास फ्यामिलीबाट हुन्छ। उहाँहरूलाई चाहिँ के लाग्न सक्छ भन्दा जेनेरेसन ग्यापले गर्दा छोरी ढिलो आयो, उसको फ्रेन्ड सर्कल राम्रो भएन, अलि किनली हेरिन्छ नि त, अब्जर्भ गरिन्छ, त्यो चाहिँ छैन।
हजुर, ए त्यो no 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 no, not at all, no. मेरो त म मेरै जेनेरेसनमा पनि त्यो थिएन। अब म यिनीहरू सँगसँगै अहिले पनि पार्टिजहरू जान्छु होइन, we just go together होइन, एकदम have fun,
हामी हेर्नु।
I guess हामी एकदमै त्यो अनेस्टी छ, so like we're pretty clear about things.
के केही प्रब्लम छैन। honesty छ। okay, उसले नि कहिले पनि फटा बोल्दैन, ऊ कबुले कहिले झुटो बोल्दैन, त्यसैले त्यो प्रब्लमै हुँदैन त्यसमा।
Okay, so yes or no भनिदिनु होला।
हजुर,
Home is where the mother is.
Yes
Home is where the mother is. आमा जहाँ हुन्छ घर त्यहीँ हुन्छ। You feel the same?
yes yes definitely.
तपाईँलाई के लाग्छ?
म पनि त्यही हो। अब उसले यस भनेपछि त होइन, झन् मलाई कस्तो खुसी लाग्यो कि। तर for me like I married very early age होइन, मम्मीसँग म त्यति धेरै बसिनँ।
So yet you feel the same, होइन?
Yes,
Daughter is where the home is.
of course.
No, but unfortunately, I think we can reveal this. You don't stay together. She has her own home now.
Oh yeah.
होइन, उहाँको आफ्नै घर छ अब।
तर अहिले पनि मैसँग बसेको छ।
बस्नुहुन्छ बस्नुहुन्छ।
हजुर, I goes to her place.
But you come over too.
Okay. So first movie उहाँले हेर्नु भएको, उहाँले हेर्नु भएको कुनै पनि मुभी
मेरो म उसले हेरेको मलाई याद छैन।
हेर्नु भएको? You don't remember. तपाईँ के भन्नुहुन्छ?
तिमीले थाहा पाएको, आफूले थाहा पनि पाएको हुनु पऱ्यो नि त बच्चाहरूले।
थाहा पाएको फर्स्ट मुभी।
अब
I mean, म त मेरो फर्स्ट मुभी त होइन त्यो, तर तपाईँसँग बसेर तपाईँको फिल्म भने त्यही ढुकढुकी।
नेपाली मुभी त ढुकढुकी हेरेको हो उसले।
हजुर हजुर।
ए, तपाईँहरूकै प्रडक्सन थियो।
हजुर, हाम्रै प्रडक्सन।
अनि फर्स्ट मुभी उहाँले गर्नुभएको?
सन्तान।
एकचोटि भन्नुभयो भने
ए, मलाई त थाहा छ नि, उसलाई थाहा रहेछ, म खुसी भएँ नि त है।
you know it होइन, अभियसली। या अब एउटा चाहिँ अचुक उपाय हुन्छ नि, आफूले डिमान्ड गरेको कुरा मम्मीबाट पुरा गर्नलाई एउटा अचुक तपाईँको स्टेटमेन्ट हुनसक्छ होइन, मुख बिगाएर रोएर।
त्यो चाहिँ मैले थाहा पाउने भइहाल्यो त्यसो भए।
Okay, what is the hidden secret that you would use?
एकदमै देऊ होइन, मैले के भन्छु, I don't
उपाय गर्नै पर्दैन क्यामेराले।
no, I think like I'm no, even if I'm demanding अनि if she says no, एकचोटि नाइ भनेपछि मलाई थाहा छ उहाँले जे गरे पनि त्यो हुनेवाला छैन भनेर।
She is never demanding.
सो तपाईँले चाहिँ उहाँलाई मनाउनको लागि गर्ने एउटा कुनै फर्मुला हुन्छ, यो गरेपछि छोरी खुसी हुन्छ, किनभने कहिलेकाहीँ छोरी र आमा बिचमा पनि त्यो भइरहन्छ।
हजुर, ऊ एकदमै एकदमै गाह्रो छ उसको होइन, उसको मुडमा भर पर्छ। त्यही कारण मलाई यो नै थाहा छैन, उसलाई खुसी पार्न म केही गर्दिनँ, जस्ट किप क्वाइट।
गाह्रो छ उसको।
हामी केही भयो भने पनि चुप लाएर बसेपछि, Space दिएपछि अनि त्यो सबै पछि ठिक हुन्छ।
Give her, yeah, space.
ओके, सो म पाँचवटा टर्म भन्छु, कसमा म्याच हुन्छ? Me, you, me, you, her भन्नु ल।
Okay.
Okay,
Me, her, me, her. Okay, who is very discipline?
Her.
दुईजना मध्येमा डिसिप्लिनमा को छ?
say it again.
एकदमै डिसिप्लिनमा को छ?
Discipline, me of course.
Her.
So दुवैजना कमन आन्सर आयो। उहाँ चाहिँ डिसिप्लिनमा हुनुहुन्न। She is out of your hand.
अब she sometime, but then most of time यो यङहरू चाहिँ कस्तो हुन्छ भने अब अनि सुत्ने यस्तै यस्तै टाइमहरू त्यो हुँदैन।
टाइमहरू, internet, long time.
को fashion conscious?
Her.
Me.
Okay, and who is very updated regarding news,
Me.
yeah, सबै सबै कुरामा त
entertainment news? Her. Okay, and who is very punctual?
Me.
Oh my God, उहाँ त सबै मिमीबाट आयो।
Yeah, I think it's her.
Okay, and who looks better?
Me, definitely.
Of course, for me it's her.
Okay, that was so tricky, I know.
No, yeah, it's her. I got it from her, so it's her.
So you say her and you say her.
Yes.
Oh, that's mature. So we're so happy that you brought us to your private space. कस्तो राम्रो घर। विनोद दाईलाई पनि हामीले सायद एक्नोलेज गर्नुपर्छ होला होइन, along with two
Thank you so much.
हजुर, thank you so much.
beautiful, किनभने तपाईँहरूको फ्यामिली कम्प्लिट हुँदैन। So may I request Binod दाई प्लिज आइदिनु होला। Is quite busy at the moment, किनभने हामी यो पार्टीमा छौँ, हामी उहाँहरूको गेस्टहरूलाई एटेन्ड गर्दै।
Binod is so busy, like he's taking सबै गेस्टहरूलाई।
Please have a seat. Vinod भान्डुलाई आइपुग्नु भएको छ, निकै खुसी लाग्यो। एकदम अस्तव्यस्त हुनुहुन्छ होला आजको दिनमा, किनभने पर्सनल स्पेसमा ल्याउनु भएको छ, धेरै आज गेस्टहरू पनि छन् होइन।
हो।
So what's your special message उहाँको लागि आजको बर्थडेमा?
अब उसको लागि त मैले जहिले पनि राम्रो होस् भन्ने नै म भन्छु होइन, जे आफूलाई मन लाग्छ त्यही गर।
खुसी हो।
That's it.
As a father, how is he?
We cry.
He's loud.
होइन, No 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 no, म
Emotional हुनुहुन्छ?
You know what, last year के भयो भने एउटा केक
उसलाई
I
काट्दाखेरि ऊ विनोदको रुन्छ कि he loves her so much होइन, अनि रुँदाखेरि त एकजना ले यस्तो धेरै कवितालाई गाली गर्यो, "You make your father cry" भनेर यति धेरै गाली गर्नुभयो, अनि कस्तो दुखी भयो कि।
Do you deserve that? I mean, like, मान्छेमा
होइन, मान्छेले मिसअन्डरस्टुड लियो होला।
don't misunderstand his tears.
त्यही त। A A
He's very emotional man.
So don't cry, it's okay.
No, I'm not crying. मलाई त्यहाँ अहिले मलाई पसिना मात्रै निस्किरहेको वास्तवमा होइन।
गेस्टहरू घरमा आउने भएपछि अलिकति नर्भस हुनुहुन्छ।
यही बेलामा चारवटा चिज भन्न चाहिँ के, एकजनालाई कफी चाहियो, अर्कोलाई चाहिँ यो के यो म्युजिक ठिक भएन भाइ, यो चेन्ज गर भन्नको, अनि कस्तो तपाईँको यो चाहियो ऊ चाहियो भन्दाखेरि
अब सकियो। Okay.
I think you're the best manager among all of you के घरमा चाहिँ बेस्ट
Yes.
या या या
म्यानेजर तपाईँ नै होला जस्तो लाग्यो होइन।
हजुर हजुर,
Yeah.
So या एउटा आन्सर गरिदिनु होला, दुईजना छोरी र उहाँ मध्येमा चाहिँ तपाईँलाई ह्यान्डल गर्न सबैभन्दा गाह्रो कसलाई?
एकदमै हो।
Pick one name please.
दुवैजना दुवैजना एकदम तराउनुमा पनि यस्तो यस्तो मात्रै भइरहन्छ एकदम।
बराबर तराजुमा राख्यो भने बराबर हुन्छ।
दुवैजना।
ओके, अनि एउटा क्वेसन तपाईँलाई, अब उहाँलाई कहिले फिल्म फ्रेटर्निटीमा एकदमै फेमिलियर बनाइदिनु, किनभने तपाईँले अरूलाई पनि फेमिलियर बनाउनु भएको छ विगतको समयमा।
ए होइन, यो मेरो विचारमा सबै लेखेको हुन्छ अरे कि, हामीले त जहिले पनि चाहन्छौँ होइन, करिश्माले पनि हामीले पनि प्लान गरेको हो छोरीलाई यसो गरेर लिएर आउनुपर्छ भनिकन। फ्याट्ट आएर शिवश्रेष्ठजी बिचमा आउनुभयो, ल न यसो गर्नु पऱ्यो भनिकन हामीले त आफै कुरा गर्नु भनिकन कुरा गरेपछि ल्याएको। अब अनफर्चुनेटली त्यो चिज वर्कआउट भएन कि। त्यसैले म के भन्छु भने एउटा समय होला, आउँछ होला त्यो दिन होइन, एकदम पर्खिनुहोस् पर्खिनुहोस्, एकदम त्यति मात्रै हो।
पर्खिनुहोस् तपाईँ दर्शकलाई। Yes, we are looking forward to that होइन।
यहाँ
सो या जहाँ जाँदै केही उहाँहरूको बारेमा होइन स्टेटमेन्ट भनिदिनु न।
What do you feel about your mother and father on your birthday?
Oh my God. I'm just, मैले भने नि, I'm not lucky, I'm blessed. अनि this is all because of them and
के भयो? यस्तो त गर्नु हुँदैन, यो कहिले कोरुनी कहिले बुवा रुनी कहिले छोरी रुनी, के हो यस्तो?
No, I'm just like thankful for them. That's
Why you are crying? You are so sweet, baby.
I know.
किन रोएको ल? किन रोएको?
It's okay.
किन? What make you cry?
No.
किन अब ऊ रोएपछि ऊ पनि रुन्छ।
एकदमै emotional parents.
ल ओके, thank you. यति नै गरौँ होला, सबैजना आइरहनु भएको छ है।
Thank you so much आजको लागि. Thank you very much.
Yeah.
Yeah, let's
सबैले भन्छ होला कि जहिले पनि बर्थडे गर्छ यार, बाबाले मात्रै गर्छ भनेर।
बिग्रिन्छ।
बस।
once in a year you should have that moment के, किनभने क्याथार्सिस चाहिन्छ भन्छ होइन, त्यो चाहिँ अरूहरूको फ्यामिलीमा हुँदैन कि, किनभने यस्तो खालको एटमोस्फियर सबैले दिन सक्दैन फ्यामिलीले, त्यस्तो राम्रो हुँदैन।
Yeah. Yeah. Yeah.
You have really good
Okay,
Okay.
Okay, thank you.
family.
thank you very much.
Thank you.
Thank you.
Enjoy everybody.